राजधानीका अस्पतालहरूमा आईसीयू र मुटुको उपचारको लागि चाहिने अति आवश्यक औषधिको अभाव हुन थालेको छ। अस्पतालहरूमा आकस्मिक उपचारको क्रममा मुटुको धड्कन बढाउन प्रयोग हुने औषधि एड्रेनालिन, फरक फरक औषधि सेवन गर्दा हुने असर हटाउने औषधि एसिटाइलसिस्टेन, अल्सरको लागि प्रयोग हुने औषधि पान्टोप्राजोल, शल्यक्रिया गर्दा प्रयोग हुने औषधि सक्सिनाइल कोलिन लगायत 30 थरीभन्दा बढी अत्यावश्यक औषधिको अभाव सिर्जना भएको अस्पतालहरूले बताएको छ।
औषधि सकिन लाग्यो। अब कतिपय ठाउँमा जस्तो प्रयासहरू पनि भइराखेका छन्, तर रिजल्ट आइराखेको छैन। हामीलाई आजै पनि मेरो फार्मेसीको साथीहरू आउनुभएको थियो। फार्मेसी साथीहरूले ल हामीलाई लगभग 71 वटा आइटमको औषधि चाहिँ सकियो, सप्लायर दिन छैन भन्छन्, कसो गर्ने हो? त्यसमा केही ड्रगहरू जस्तो कतिपय ड्रगहरू नाम पनि आयो बजारमा आएको थियो, अक्सिटोसिन भन्ने ड्रग जुन म्याटर्निटीको लागि जरुरी छ। जो साइकेट्रिकै एउटा औषधि चाहिँ पनि मलाई भन्नुभयो। अब लिस्ट त लामो छ, मैले सट्टै कण्ठ त छैन, तर यिनीहरू औषधिहरू चाहिँ भन्नाले तपाईँले सबै जसो रोगको औषधिहरू सर्टेज हुँदैछ भनेर बुझौँ।
मा भएका सार्वजनिक अस्पतालहरू, विशेष गरी 9वटा अस्पतालका मुख्य मुख्य 9वटा अस्पतालका निर्देशकहरूको हामी एउटा इन्फर्मल कमिटी पनि छ। त्यसमा हामी छलफल गरेर कहाँ कति के आवश्यकता पर्छ, कुन औषधि कहाँ कति सकिन्छ भन्ने कुरो पनि हामीले एक आपसमा जानकारी राखेका छौँ र एक ठाउँमा सकिएको औषधि अर्को ठाउँमा आवश्यक छ र त्यो स्टक छ भने आदान प्रदान गरेर पनि हामीले अहिले चलाइरहेको अवस्था हो। तर यी जुन स्टक आउट हुँदै गएका औषधिहरू हुन्, यी औषधि छिटो माध्यमद्वारा हामीलाई आपूर्ति हुनु पर्यो भनेर हामीले जुन सरकारलाई जानकारी गराएका छौँ।
अस्पतालमा भण्डारणमा रहेको मात्र होइन, औषधि पसलहरूमा समेत अति आवश्यकीय औषधि नहुँदा औषधि किन्न आउने ग्राहकलाई रित्तै हात फर्काउनु पर्ने बाध्यता व्यवसायीहरूमा छ। प्रसुतिको लागि प्रयोग हुने औषधिको समेत अभाव रहेको व्यवसायीहरूले बताएका छन्। देशमा यही सङ्कट रहिरहे अब ठूलो मानवीय सङ्कट भोग्नुपर्ने अवस्था आएको औषधि व्यवसायीहरू बताउँछन्।
नेपालमा चाहिँ मेडिसिनको चरम अभाव छ, जसको कारणले गर्दाखेरि धेरै मान्छेले ज्यान पनि गुमाइसकेका छन्। जस्तै तपाईँको मुटुको औषधिहरू, अब त्यस्तै गरेर आएर चिनीका औषधिहरू, चिनी रोगका औषधिहरू भए, त्यस्तै गरेर नसाका औषधिहरू भए, जस्तो मृगौला सम्बन्धीका औषधिहरू हुन् जुन दीर्घायु रूपमा सधैँभरि निरन्तर मान्छेले खानुपर्ने हुन्छ, एक दिन पनि टुटाउन नमिल्ने औषधिहरू हुन्छन्। त्यस्ता औषधिहरूको चरम अभाव भएको कारणले गर्दाखेरि अब मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेछ। र अर्को कुरा जस्तै हस्पिटलमा इमर्जेन्सीको कुनै पनि सामान जस्तो स्लाइनहरू, अब नसाबाट दिने इन्जेक्सनहरू, त्यस्ता इमर्जेन्सी लाइफ सेभिङ ड्रग भन्छ नि, त्यस्ता औषधिहरूको एकदमै अभाव छ, एकदमै अभाव छ। कति हस्पिटलमा त डेट दिइसकेको अपरेसनहरूको लागि डेट दिइसकेको हुन्छ, तर मेडिसिन अथवा तपाईँको इन्जेक्सनहरू अथवा इमर्जेन्सी सामानहरू नभएको कारणले गर्दाखेरि डेटहरू सारेको सारै गर्नुपर्ने कन्डिसनहरू आइसकेको छ।
कतिपय औषधि नेपालमै बन्ने भए पनि सुईजन्य तथा आकस्मिक उपचारमा प्रयोग हुने विशेष औषधि आयातमै निर्भर रहनु परेकाले अस्पतालहरूमा औषधि अभाव हुन थालेको हो। भारतको अघोषित नाकाबन्दी र मधेस आन्दोलनका कारण आपूर्ति प्रभावित हुँदा राजधानीका विभिन्न हस्पिटलहरूमा औषधिको अभाव सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।